शुभ प्रभात। म फेरि तपाईहरु समक्ष एउटा नयाँ भिडियो क्लास लिएर उपस्थित भएको छु र यो क्लासमा मैले चाहिँ यो रिसर्चसँग सम्बन्धित ज्यादै महत्त्वपूर्ण कुराहरू गर्न गइरहेको छु र धेरैलाई यो कन्फ्युज यो कुराले गराएको छ। त्यसैले गर्दाखेरि त्यो कन्फ्युजन गराउने कुरालाई निराकरण गर्नको लागि मैले यो भिडियो तयार पारेको छु र विशेष गरेर अब ब्याचलर लेभलका विद्यार्थी भाइबहिनीहरूले जुन रिपोर्ट तयार पार्दाखेरि पनि यी कुराहरू त्यहाँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब मास्टर्स लेभलका विद्यार्थी भाइबहिनीहरूलाई पनि थेसिसमा यी कुराहरू लेख्नुपर्ने नै हुन्छ र अब पिएचडी एमफिल गर्नेलाई पनि यो काम लाग्छ नै। यसमा चाहिँ अब के छ भने यो चारवटा कुराहरू के, त्यो चारवटा कुरा research problem, research objective, research question र स्टेटमेन्ट अफ the problem, यसमा कन्फ्युज भएको र धेरै जसो विद्यार्थीले यो लेख्दाखेरि बिगारेको पाउँछु कि मैले के लेख्ने र यो यसको बिचमा के फरक छ भन्ने कुराको बारेमा त्यति ज्ञान नभएको हो कि भन्ने कुरा मैले महसुस गरेको छु। यो थेसिस सुपरभाइज गर्ने क्रममा र त्यस्तै प्रपोजल विद्यार्थीहरूको हेर्ने क्रममा अब यी कुराहरू बढी मात्रामा पाइएको छ र यस सम्बन्धी कुराहरू जुन छ ती कुराहरू कन्फ्युजनलाई हटाउनका लागि मैले यो भिडियो तयार पारेको छु। ल अब ढिला नगरिकन हामी यसको बारेमा छलफल गरौँ। रिसर्च प्रब्लम, अब प्रब्लम भन्नासाथ सोलुसन निकाल्न सकिने, जसको सोलुसनै छैन त्यो प्रब्लम हुनै सक्दैन। त्यसैले जहाँ प्रब्लम छ त्यहाँ सोलुसन छ, जहाँ समस्या छ त्यहाँ त्यसको निराकरण पनि छ, त्यसको समाधान पनि छ, त्यो हामीलाई थाहा छँदैछ। त्यसैले समस्या जहाँ आउँछ त्यो समस्यालाई हामीले समाधान गर्नुपर्ने हुन्छ र रिसर्चमा समस्या, रिसर्चको समस्या, रिसर्च प्रब्लम भनेको के हो त भन्दाखेरि that the research title itself research problem. अब रिसर्च टाइटल नै समस्या हो र त्यसैलाई हामीले समाधान गर्न खोज्या हो, त्यसैको हामीले सोलुसन निकाल्न खोज्या हो। त यो एउटा ब्रोडर सेन्समा हामीले हेर्नु पर्यो। हामीले रिसर्चका लागि जुन टाइटल सेलेक्सन गरेका हुन्छौँ त्यो नै हाम्रो रिसर्च प्रब्लम हो, यसमा कन्फ्युज नहोस्। र त्यो रिसर्च प्रब्लम कस्तो हुन्छ त, कसरी लेख्ने त भन्ने पनि कन्फ्युजन छ र त्यो सम्बन्धी मैले भिडियो बनाइसकेको छु। रिसर्च टाइटल, उपयुक्त टाइटल हामीले कसरी बनाउने भन्ने भिडियो मेरो यही युट्युब च्यानलमा मैले योभन्दा अगाडि बनाइसकेका छु। त अब एउटा इक्जाम्पल हामी लियौँ, रिसर्च टाइटलको इक्जाम्पल एकदम सिम्पल है। अब drop out of the student है, एउटा मैले चाहिँ यो टाइटल यहाँ लेख्न गइरहेको छु। रिसर्च टाइटल के त भन्दाखेरि drop out of the student, drop out of the student यो भने समस्या भयो। र अब यसलाई a case study of BBS program TU। ल, अब यो चाहिँ रिसर्च प्रब्लम हो, यो रिसर्च टाइटल हो। र मैले चाहिँ यहाँ लेखेँ drop out of the student, यो ड्रप आउटको समस्या। त यो हामीले केलाई हेर्न गइराखेका छौँ त भन्दाखेरि बिबिएस प्रोग्राम, टियुको बिबिएस प्रोग्रामको लागि हेर्न गइरहेका छौँ। अब यसमा सबै कुराहरू प्रष्टसँग आएको छ र समस्या भने ड्रप आउट हो। अब यही रिसर्च प्रब्लमबाट हामीले के बनाउने हो भने अब्जेक्टिभ बनाउने हो। त अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि यो एउटा डिरेक्सन र पर्पस हो। डिरेक्सन र पर्पसलाई, रिसर्चको पर्पसलाई हामीले अब्जेक्टिभ भन्ने गर्छौँ। त अब्जेक्टिभ हामीले चाहिँ ओरिएन्टेड भएर, अब्जेक्टिभ केन्द्रित भएर हामीले रिसर्चका विभिन्न एक्टिभिटीहरू गर्नुपर्ने हुन्छ। त्यही अब्जेक्टिभ फुलफिल गर्नको लागि त्यो पर्पसै भएपछि त त्योभन्दा बाहिर त हामी जानै मिलेन। हो, त्यसैले गर्दाखेरि यसले के दिन्छ भने अब्जेक्टिभले रिसर्चरलाई what will be the solution and what is the direction to achieve that. त्यो एचिभ गर्ने बाटो के हो र त्यो हामीले के कुरा हो प्राप्त गर्नुपर्ने, त्यही नै अब्जेक्टिभ हो। त्यसैले अब्जेक्टिभ भनेको रिसर्च प्रब्लमलाई समाधान गर्नका लागि हामीले कुन चाहिँ अवस्थासम्म पुग्ने, के के कुराहरू पत्ता लगाउने र कसरी पत्ता लगाउने, हैन, के के कुरा पत्ता लगाउने र कसरी पत्ता लगाउने, त्यो अब्जेक्टिभ हो। र अब्जेक्टिभ चाहिँ दुई प्रकारको हुन्छ, दुई प्रकारले लेख्ने गरेको पाइन्छ। तर हाम्रो म्यानेजमेन्टमा त्यसरी स्पेसिफिक अब्जेक्टिभ र जर्नल अब्जेक्टिभ भनेर त्यसरी लेख्नु पर्दैन। र कतिपय हाम्रो चाहिँ टियुमै पनि हाम्रो स्पेसिफिक र जर्नल अब्जेक्टिभ भन्ने लेख्ने चलन रहेछ। यो सोसल साइन्स ह्युम्यानिटिजतिर, एजुकेसनतिर त्यसरी पनि लेख्ने गरिन्छ। एउटा ब्रोडर स्कोप भएको एउटा अब्जेक्टिभ बनाउने र त्यो अब्जेक्टिभभित्र रहेर फेरि अरू चार पाँचवटा अब्जेक्टिभ अरू बनाउने है। अब जर्नल अब्जेक्टिभ भनेको त्यो भयो, अनि स्पेसिफिक भने त्यो भित्र रहेर हामीले अरू अब्जेक्टिभहरू बनाउने। त यसरी हामीले अब्जेक्टिभलाई तयार पार्छौँ। र अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि हाम्रो त्यो रिसर्च प्रब्लमको सोलुसन के र त्यो सोलुसन कसरी पत्ता लगाउने, त्यो भनेको अब्जेक्टिभ हो। र अब्जेक्टिभ लेख्दाखेरि हामीले कसरी लेख्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। र त्यो अब्जेक्टिभ लेख्दाखेरि जहिले पनि एक्सन भर्ब प्रयोग गर्ने र अगाडि हामीले to investigate, to analyze, to examine, to compare भनेर यसरी हामीले अब्जेक्टिभ लेख्नुपर्ने हुन्छ। र यसैमा पनि हामीले अब्जेक्टिभ लेख्नु पर्यो भने यो ड्रप आउटको के अब्जेक्टिभ बनाउने त भन्दाखेरि to examine the causes of drop out, causes of drop out of the student in bachelor level, यो बनाउन सकिन्छ। अर्को हामीले के बनाउन सक्छौँ भने अब इम्प्याक्ट के पार्छ हैन, अब अर्को के हुन्छ त भन्दाखेरि to examine or to investigate the impact of drop out to the university. यसरी हामीले यसका अब्जेक्टिभहरू यसरी तयार पार्न सक्छौँ। त अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ रिसर्च प्रब्लम को जुन सोलुसन छ त्यो सोलुसन के निकाल्ने, कसरी निकाल्ने भन्ने कुरासँग सम्बन्धित भनेको अब्जेक्टिभ भयो। र अब अर्को के छ त भन्दा रिसर्च क्वेसन। अब रिसर्च क्वेसन भने के हो त भन्दाखेरि त्यो रिसर्च अब्जेक्टिभ पुरा गर्नका लागि रिसर्चरले के के गर्नुपर्छ त, के के गर्यो भने ती अब्जेक्टिभ फुलफिल हुन्छन्, अब त्यो कुरालाई हामी रिसर्च क्वेसन भन्ने गर्छौँ। अब रिसर्च क्वेसनलाई हामीले एउटै अब्जेक्टिभका दुई तिनवटा रिसर्च क्वेसनहरू बनाउन सक्छौँ अथवा एउटा मात्रै रिसर्च क्वेसन बनाउन सक्छौँ है। जस्तो यसैमा हामी एउटा रिसर्च क्वेसन बनायो भने what are the causes of student drop out, what are the causes of student drop out भनेर हामीले एउटा रिसर्च क्वेसन बनायौँ। त अब चाहिँ के हो त भन्दाखेरि त्यो अब्जेक्टिभ प्राप्त गर्नका लागि के काम गर्नुपर्छ है, त्यो एक्सनसँग, त्यो प्रक्रियासँग सम्बन्धित कुरालाई हामी रिसर्च क्वेसन भन्छौँ। र रिसर्च क्वेसन रिसर्च अब्जेक्टिभ बनिसकेपछि हामी रिसर्च क्वेसन बनाउँछौँ र त्यो रिसर्च क्वेसनहरूको जुन हामीले समाधान निकाल्छौँ त्यो समाधानले अब्जेक्टिभ मिट हुन्छ। यो कुरो चाहिँ हाम्रो रिसर्च क्वेसन्सहरू भयो। अब चाहिँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भने अब्जेक्टिभ ब्रोडर स्कोप हुन्छ भने रिसर्च क्वेसनको स्कोप त्यो अब्जेक्टिभभन्दा न्यारो हुन्छ। रिसर्च प्रब्लमको स्कोप अझ ब्रोडर हुन्छ अब्जेक्टिभभन्दा है। भनेपछि अब न्यारो डाउन न्यारो डाउन गर्दै हामीले जानुपर्ने रहेछ। रिसर्च क्वेसन भनेको के रहेछ त भन्दाखेरि अझ अब्जेक्टिभलाई न्यारो डाउन गर्ने, अझ स्पेसिफिक भएर हेर्ने कुरालाई हामीले के भन्दा रहेछौँ त भन्दा रिसर्च क्वेसन भन्दा रहेछौँ। त रिसर्च क्वेसन भनेको एउटै अब्जेक्टिभको धेरैवटा पनि बन्न सक्छ र एउटै पनि हामी बनाउन सक्छौँ। त त्यहाँभित्र के के कुरा त्यो अब्जेक्टिभ फुलफिल गर्नुको लागि के के एक्सनहरू लिनुपर्छ त रिसर्चरले, त्यो एक्सन ओरिएन्टेड भएर क्वेसन बनाउन सकिन्छ। कतिवटा एक्सन लिनुपर्छ त्यो अनुसारका रिसर्च क्वेसनहरू हामी बनाउन सक्छौँ। त्यसको यति नै क्वेसन बनाउनुपर्छ भन्ने कुनै त्यहाँ बाउन्ड्री छैन। अब अर्कोमा जाउँ हामी, स्टेटमेन्ट अफ the problem भनेको के हो हेर्नुहोस् है। यो चाहिँ फरक फरक किसिमले लेखाउने गरिएको पाइन्छ है। अनि यसको बारेमा जे लेख्नुपर्ने हो ती कुराहरू धेरै लेखिएको पनि पाइँदैन र यसमा जहिले पनि यो हाम्रो चाहिँ टिचरहरूको बिचमा पनि हाम्रो के छ त भन्दा विवाद छ कि कसरी स्टेटमेन्ट अफ the problem लेख्ने। कतिपयले त्यो टाइटलसँग सम्बन्धित रहेर दुई चारवटा क्वेसनहरू बनाएको हुन्छ अनि त्यो क्वेसन बनाएर त्यसलाई हाइलाइट गरेको हुन्छ, त्यही नै स्टेटमेन्ट अफ the problem हो भनेको हुन्छ। र अलिकति त्यो समस्यालाई एक्सप्लेन गर्ने अनि त्यस पछाडि दुई तिनवटा त्यस्ता किसिमका इस्युहरू है त्यहाँ बनाइदिने र त्यो नै स्टेटमेन्ट अफ the problem हो भन्ने गरेको पाइन्छ र त्यसरी नै लेख्ने प्र्याक्टिस पनि छ। तर मेरो यसमा चाहिँ अलिकति भिन्न मेरो मान्यता छ। र स्टेटमेन्ट अफ the problem के हो त भन्दाखेरि हामीले चाहिँ जुन रिसर्च टाइटल बनायौँ त्यो त इस्यु हो नि, त्यो इस्युभित्र अझ कैयौँ इस्युहरू छन् हो, त्यसलाई इस्युहरूलाई हाइलाइट गर्ने।
अब हामीले चाहिँ इस्युहरूलाई हाइलाइट गर्ने भन्ने कुरो हो, हैन? इस्युज के छ त? त्यो रिसर्च टाइटलसँग सम्बन्धित इस्युजहरू के के छन्? अब हामी हेरौँ यही example, drop out of the student. अब योसँग सम्बन्धित इस्युहरू के के छन्, ड्रप आउटसँग सम्बन्धित इस्युहरू। अब ड्रप आउटसँग सम्बन्धित इस्युहरू यो के के कुरासँग सम्बन्धित छन्? इस्यु आखिर ड्रप आउट भने itself an issue and what different issues are interconnected with this भन्ने कुरा बुझ्नु पर्यो। त त्यो इस्युसँग एउटा युनिभर्सिटीको पोलिसी पनि हुनसक्छ। अनि त्यस्तै गएर अब इन्टरनेसनल अरू युनिभर्सिटीको मार्केटिङ स्ट्राटेजी त्यो पनि त्यहाँ हुनसक्छ। अनि त्यो ड्रप आउटसँग सम्बन्धित के हुनसक्छ त भन्दाखेरि अब जुन किसिमको म्यानेजमेन्ट छ, हैन, कलेजको, त्यो म्यानेजमेन्टले गर्दाखेरि पनि ड्रप आउट भएको हुनसक्छ। सिलेबसको कारणले पनि ड्रप आउट भएको हुनसक्छ। समयमा परीक्षा नभएर, रिजल्ट नभएर पनि ड्रप आउट भएको हुनसक्छ। यस्ता कैयौँ इस्युहरू त्योसँग सम्बन्धित छन्। त्यसैले त्यो ड्रप आउट के के कुरासँग सम्बन्धित छ त, ती कुराहरू मजाले मन्थन गर्ने, त्यसलाई लेख्ने, हैन, एक पेज डेढ पेज त्यसलाई मजाले ती हट इस्युजहरूलाई, त्योसँग सम्बन्धित हट इस्युजलाई लेख्ने, एक्सप्लेन गर्ने, एक्जाम्पल दिएर भन्ने त्यो गर्नुपर्छ र त्यहाँ साइटेसन चाहिँ गर्न बिर्सिनु हुँदैन। अब त्यस पछाडि अर्को कुरा के हुन्छ भने त्यहीसँग सम्बन्धित रिसर्चहरू इन्टरनेसनल सेक्टरमा कति भएका छन् त्यो कुरोहरू पनि यसमा हेर्नुपर्ने हुन्छ, साइटेसन दिँदै लेख्दै गर्नुपर्ने हुन्छ, हैन। अब इन्टरनेसनल सेक्टरमा के के रिसर्चहरू भए, कसले रिसर्च गर्यो, के सम्बन्धमा रिसर्च गर्यो, के कुरालाई लिएर रिसर्च गर्यो। त्यस्तै गरेर अब हामी हाम्रो वरिपरिको सेक्टर सार्क कन्ट्रीहरूलाई जाउँ, इन्टरनेसनल पछाडि सार्क कन्ट्रीमा के के रिसर्चहरू भए त्योसँग सम्बन्धित के भएका थिए योभन्दा अगाडि त्यो हेरौँ। त्यसपछि नेपालमै पनि कसले के के गर्यो, रिसर्च त गरेका छन्, त्यो हेर्ने, साइटेसन दिँदै लेख्दै जाने। अब के हुन बाँकी छ भन्ने कुरा त्यहाँबाट अलिकति ग्याप पत्ता लाग्छ है। अब हामीले त्यो ग्याप पत्ता लगाउने काम पनि स्टेटमेन्ट अफ the प्रब्लमको हो। वास्तवमा भन्ने हो भने ग्याप छ कि छैन, ग्यापै नभइकन हामीले चाहिँ रिसर्च गर्न मिल्यो त मिलेन नि। हो, त्यसले गर्दाखेरि statement of the problem is also related with to identify the gap. अब यसले ग्याप पत्ता पनि लाउँछ। अब त्यो ग्याप लेख्नु पर्यो के, हैन। यसले यो स्टडी गर्यो, यसमा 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 आधारित भएर गर्यो, यसले यो गर्यो, यसले यो गर्यो, यसले यो गर्यो, यसले यो गर्यो, यो हुन बाँकी छ, यो हुन बाँकी छ। त्यसैले I am going to investigate that one. That is the research gap. So my research is different from other. We have to write in statement of the problem. And after that, you also write, if I investigate this one, then what will be the benefit? What is the significance? That also you need to write. So what significant role it play in the society, in the community, in the national sector and international sector. So we need to write this one. And after that, these are the hot issues you can write.
To the point you can write. So this is the statement of the problem. I think so. So not only the questions related to the research problems is not only the statement of the problem. So in this way you should write statement of the problem, and that statement of the problem will be very good and very attractive and very impressive also. This is about research problem, research objective, research questions and statement of the problem. So that's all for today, and in next video we will meet in another issues. Okay, thank you.